Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ यहाँ म तपाईहरुलाई एउटा नयाँ चिज म पकाएर देखाउँदैछु। मेरो किचन यस्तै छ, मेरो भाँडाभाँडा यस्तै छ, माइन्ड नगर्नुहोस् होला। यहाँ चाहिँ पानी उम्लिँदैछ है। आज म एउटा नयाँ चिज पकाएर खानेछु, तपाईहरुलाई देखाउनेछु। अनि कतिले यो खानुहुन्छ, तपाईहरुले यसरी नै बनाएर खान सक्नुहुनेछ। हामीले चाहिँ बिफ खान्छौँ, त्यसले गर्दाखेरि बिफको हड्डी यहाँ कराईमा एकदमै पानी लगायो अनि बिफको हड्डी ठुलो ठुलो पिस गरेर या त सानो आफ्नो इच्छामा। अनि यसमा चाहिँ म लाउँदैछु लसुन। लसुन चाहिँ डल्लै जति मन लाग्छ त्यति नै। अदुवालाई चाहिँ हल्का यसरी अलिकति किचेर लाउँदा पनि हुन्छ। त्यस पछाडि चाहिँ यहाँनिर टमाटर ठुल्ठुलो काटेको, त्यहाँदेखि प्याज यसरी नै काटेर, त्यसपछि नुन, चिल्ली पाउडर हल्का जस्ट कलरको लागि, त्यसपछि हल्दी, अनि त्यसपछि चाहिँ डल्ले खोर्सानी। हेर्नुहोस् है, डल्ले तिनवटा, छवटा, सात, आठवटा डल्ले खोर्सानी रहेछ। अनि यसरी दामी पाक्दैछ। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ यत्तिकै उम्लिनु, एकदमै यसलाई पाक्नु चाहिँ टाइम चाहिँ 1-1.5 घन्टा लाग्छ है। अन्त यसलाई चाहिँ छोपिदिने यसरी। अन्त 1-1.5 घन्टामा जब पानी सुकेर हड्डी अझै पाकेन भनेदेखि चाहिँ यसलाई अलिकति फेरि चेक गरेर पानी हाल्दा हुन्छ। फेरि हेर्नुहोस् है त, यसरी नै बनाएर खानुहोस् होला तपाईँहरू पनि, एकदमै टेस्टी। जाडोमा चाहिँ यो एकदमै मिठो हुन्छ नि त, त्यसले गर्दाखेरि गोरुको मासु खानेहरूलाई, नखानेको लागि चाहिँ माइन्ड नगर्नुहोस् होला, I'm so sorry भन्न चाहन्छु। अनि गोरुको मासु मात्र होइन, तपाईँले सुँगुरको मासु खानुहुन्छ भने जे जेको पनि हड्डी हुन्छ, हड्डी चाहिँ यसरी खाँदा हुन्छ। मेरो हस्बेन्ड चाहिँ लेप्चा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ लेप्चाले चाहिँ सङ्कारबी भन्छ। सङ्कार भनेको चाहिँ हड्डी है, हो?
खोर्सानी।
ए, सङ्कार भनेको चाहिँ खोर्सानी, खोर्सानीको सब्जी भन्छ कि?
सङ्कारबी।
अन्त विशेष गरिकन चाहिँ बेसी चाहिँ यो डल्ले खोर्सानी चाहिँ नयाँ ताजा हुनुपर्छ, त्यसको चाहिँ एकदमै मिठो फ्लेभर आउँछ, खालि बोइल गरेको। अनि लेप्चाले चाहिँ यसलाई सङ्कारबी भन्छ है साथी हो। टेस्टको लागि चाहिँ हामीले अलिकति हुचिङ हाल्दा हुन्छ, नहाल्दा पनि हुन्छ, तर टेस्ट अझै मिठो होस् भनेर नि फ्लेभरको लागि अलिकति। हड्डीको चाहिँ हामीले सङ्कारबी भन्ने बनायो। अन्त यहाँ चाहिँ एकपट्टि चाहिँ अब हाम्रो क्रिसमस हो नि त, होइन? त्यसले गर्दाखेरि अब हामी हस्बेन्ड वाइफ पार्टीको लागि यहाँनिर त्यसलाई के भन्छ, भुटुवा खाने अलिकति। अन्त आज हाम्रोमा गेस्ट आउनु हुँदैछ। हुनु चाहिँ यो रातको समय छ, करिब पनि 5:30-6 बजिसकेको छ। अन्त त्यसले गर्दाखेरि हाम्रोमा आज बेलुकी गेस्ट आउनु हुँदैछ। अनि गेस्टको लागि पनि स्पेसल हामीले खासै गरी आज मासु खाने प्लान थिएन। हामीले आज खानुको लागि इस्कुसको जरा काटेर रेडी बनाइराखेको थिएँ, तर गेस्ट आउनुहुन्छ भनेको सुनेपछि चाहिँ यो हामीले प्लान गरिराखेको छौँ साथी हो। हेर्दै गर्नुहोस् होला मेरो च्यानललाई। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोस्। अनि म तपाईँहरूसँग जोडिनेछु, म तपाईँहरूको साथमा छँदैछु, तपाईँहरूको लागि पनि सपोर्ट गर्नेछु नयाँ नयाँ च्यानलको लागि। मलाई पनि ठुलो सानो जति पनि तपाईँहरू मेरो साथी हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। आज चाहिँ हस्बेन्ड वाइफ चाहिँ पार्टी खाने बेलामा चाहिँ के को ज्वरो आउनु खोज्यो तपाईँलाई चाहिँ? एकपट्टि चाहिँ मेरो सङ्कारबी पाक्दैछ भने अब अर्कोपट्टि चाहिँ सब्जी बिफ पकाउँदैछु है साथी हो। तेल लगाइसकेँ। अब तेल खरेपछि चाहिँ म लाउँदैछु मसला पड्काउने। पड्काउने मसला लगाइसकेपछि चाहिँ लसुन अनि अदुवा ग्रेट गरेर प्याज, टमाटर, मेरो यहाँ सङ्कारबी चाहिँ यत्तिको भइसकेको छ साथी हो। लसुन एकदमै पाकिसकेको छ, अदुवा पनि। अन्त त्यस पछाडि मैले चाहिँ यहाँनिर आलु काटेर अलिकति अलिकति ग्रेभी निस्किन्छ नि त, त्यसले गर्दाखेरि यहाँ चाहिँ हड्डी हड्डी छ होइन, त्यसले गर्दाखेरि चाहिँ आलु अलिकति लगाएर यसलाई चाहिँ बोइल गरेर नै पकाउनु पर्ने हुन्छ। अनि लास्टमा चाहिँ यसलाई म्यास गर्नुपर्ने हुन्छ है। त हुन्छ भने यस्तै बनाएर खानुहोस् होला। हड्डीको धेरैले सुप खानुहुन्छ, तर यसरी हामीले चाहिँ खान्छौँ। यसमा चाहिँ म इस्कुसको जरा मिक्स गर्दैछु। वा दामी देखियो, जाडोमा तातो तातो खानुपर्छ अब। फाइनल्ली सङ्कारबी भन्ने सब्जी चाहिँ पाकिसक्यो साथी हो। ए आलु लगाएको थिएँ होइन, प्याज टमाटर सबै पाकेर चाहिँ मजाले मैले म्यास पनि गरिसकेँ। यसरी पकाएर खान्छ। अब यसमाथि धनियाँ लाउँदा पनि हुन्छ। अलिकति छाया परेछ, I'm so sorry. यो एकदम फाइनल्ली पाकिसकेको छ। याम्मी, सो स्पाइसी पनि।
भित्र जाला पोल्छ त्यो त।
अर्को सब्जी बनाउँदैछु, मासु नै।
पानी तातेकोसँग अलिकति ग्रेभी होस्, ग्रेभीसँग मजा आउँछ। यो बल्ब अहिले निकालिदिनु पऱ्यो है, भरे लाउँछु।
ल चुप। के भयो फेरि? यहाँ मेरो हस्बेन्डले चाहिँ बल्ब बनाउँदै थियो, लडेछ फेरि।
यस्तो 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 थियो नि, यस्तो यस्तो ट्याममा ठुला।
आयो यहाँ ठोकेर चाहिँ झन्डै दाँत भाँच्यो अरे।
रिङ गर्ने
बिस्तारै गर्नु। मेरो हस्बेन्ड चाहिँ अलिक चोटपटक छिटो पर्छ क्या काम गर्दा।
यहाँ टोकेर त दाँतमा।
उहिले हलो जोतेको बिर्स्यो होला अब हल्का काम भएर। यहाँ बल्ब मिलाउनु हुँदैछ नि त, त्यसले गर्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ भुइँमा ओछ्यान लगाइरहेको छ हामीलाई।
मैले सानो।
यहाँको बेड बाहिर निकालेको छ क्रिसमस क्यारोलले गर्दाखेरि होइन। अन्त ऊ तल चाहिँ गेस्टको लागि रुम पो अरे, बेड एकदमै ओछ्यान रेडी छ आउनुहुने गेस्टको लागि चाहिँ। मेरो हस्बेन्डले बिजी भइरहेको छ। बिजी हो तपाईँ?
यस बोस, बिजी।
बिजी? यो मासु चाहिँ हस्बेन्ड वाइफको पार्टी है। हामीले अस्ति क्यारोलमा क्रिसमसमा सबै मण्डलीसँग बसेर हामी पार्टी खायौँ। अन्त हस्बेन्ड वाइफको पार्टी प्लस मेरोमा गेस्ट आउनुहुँदैछ, हामी मिलेर खानेछौँ। साथीहरू हेर्दै गर्नुहोस् होला, मलाई माया गर्नु नछोड्नुहोस् होला। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ साथी हो। हामी चाहिँ अब खाना खानेछौँ। बिस्तारैसँगले पाक्दै जानेछ, हामी चाहिँ खाना खाँदैछौँ अब। वान्स अगेन तपाईँहरूलाई स्वागत छ। अनि खाना हामी खाना लागेको छौँ। अन्त अलिकति भिडियोमा राम्रो आएको छैन। यो चाहिँ अघि भनेको सङ्कारबी उहाँले अघि लगाइसक्नु भएछ, यहाँ थोरै छ। अन्त यहाँ चाहिँ इस्कुसको जराको सब्जी, इस्कुसको जरा र मासु मिसाएको सब्जी हामी खाना लागेको छौँ। तपाईँहरू पनि मसँगै खाउँ है। दुइटै पिरो पिरो भएको छ है। आज मैले अचार केही बनाइनँ किनभने एकदमै पिरो छ नि त यहाँनिर, त्यसले गर्दाखेरि एकदमै पिरो है,
मिठो त मिठो भएछ, तर नुन कम्ती भएछ नि।
एकदमै पिरो। पुरा राम्रो पाएको छ मासु पनि।
त्यो पिरो छैन नि त।
टु मच पिरो भएछ। नामै त सङ्कारबी खोर्सानीको सब्जी है। अब चाहिँ हाम्रो चाहिँ हस्बेन्ड वाइफको पार्टी सुरु भयो साथीहरू। अनि एकदमै जाडो छ होइन, त्यसले गर्दाखेरि हामी ओछ्यानमा बसिरहेको छौँ। झन् उहाँ त हेर्नु नि ब्ल्याङ्केटमा पोको परिरहेछ।
अभी तो पार्टी शुरू हुई है।
क्रिसमसको पार्टी हामी दुईजनाको मात्रै कस्तो लाग्यो भनिदिनुहोस् होला है।
अभी तो पार्टी शुरू हुई। या, या।
यो चाहिँ कोक हो, अन्त उहाँले चाहिँ स्टिङ खानु हुँदैछ। अन्त अघिकै मैले भुटेको मासु फ्राई गरेको। मेरो क्यामेरा चाहिँ अलिकति राम्रो छैन कि, त्यसले गर्दा येल्लो देखाउँछ है, तर यो एक्चुलीमा चाहिँ येल्लो छैन, अलिक रातो रातो टाइपकै छ। हुन्छ, फेरि पनि स्वागत गर्छु तपाईँहरूलाई र हामी खाँदैछौँ। दामी भएछ। दामी।
यामी।
आज हामीले भुइँमा ओछ्यान लगाएको साथीहरू। अहिले चाहिँ 9 बज्यो। हाम्रो पाहुना चाहिँ अब 11 बजे आइपुग्छ राति। पाहुनालाई चाहिँ सायद तपाईँलाई देखाउनु सक्दैनौँ होला, माफ गर्नुहोस् होला। मौका पाइहालेछ भने देखाउनेछौँ। दामी। उहाँले चाहिँ नि टिभी हेर्नु हुँदैछ कि, त्यसले गर्दा माथि हेर्नु हुँदैछ है साथी हो। दामी। पुरा जाडो भयो। यो चाहिँ हामी अहिले भरे खानेछौँ होइन। भिडियो एकदमै लामो भयो, त्यसले गर्दाखेरि म भिडियोलाई यहीँ राख्दैछु। तपाईँहरूसँग बिदा हुन चाहन्छु। धेरैले मलाई माया गर्नुभएको छ। हुनु त मैले भिडियो थुप्रै हालेको छु होइन, तर मलाई विभिन्न ठाउँबाट माया गर्नुभएको लागि एकदमै thank you so much. म तपाईँहरूलाई माया गरिरहनेछु। नयाँ नयाँ च्यानल खोजेर म तपाईँहरूलाई सपोर्ट गर्नेछु। जो नयाँ हुनुहुन्छ भने, अनि म पनि नयाँ छु, मलाई पनि सपोर्ट गर्नुहोस् होला। अझै धेरै नयाँ हुनुहुन्छ मेरो च्यानलमा भनेदेखि चाहिँ मसँग जोइन हुनुहोला, म पनि तपाईँलाई सपोर्ट गर्नेछु। अनि धेरैपल्ट म युट्युबमा आउनु पाउँदिनँ, किन भन्दाखेरि अलिकति म बिजी हुन्छु नि त। एउटा म हाउसवाइफ हो, अनि अर्को चाहिँ मेरो अरू थुप्रैवटा जिम्मेवारी छ, त्यसले गर्दा म धेरैपल्ट बिजी हुन्छु है। अनि तपाईँहरूको अगाडि चाहिँ म डेली डेली आउनु चाहिँ म पाइराखेको छुइनँ। मलाई सपोर्ट गर्नुहोस् होला। Thank you so much जतिले सपोर्ट गर्नुभएको छ। अनि म अनि मेरो हस्बेन्डबाट तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye bye, love you all. अनि साथै ह्याप्पी न्यु इयर, एकदमै नयाँ साललाई स्वागत गर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला है। यो पुरानो सालमा कति धेरै दुःख कष्टहरू आयो है, अब नयाँ सालमा त्यो तपाईँहरूको लागि नहोस् है। म तपाईँहरूको लागि प्रेयर गर्नेछु। अनि एकदमै राम्रो राम्रो कुराहरू सोच्नुहोस् होला है। हुन्छ, बाई बाई, गुड नाइट।